नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशका 12वटा जिल्लामा झण्डै 600 जनाको उम्मेदवारी दर्ता, महिला उम्मेदवारीको संख्या 56। दाङको तुलसीपुरमा सुत्केरी पशुका लागि पोषण किट वितरण।
कर्णाली प्रदेशमा अर्धवार्षिक समीक्षा सुरु। निर्वाचन देखाएर कामबाट नपन्छिन मुख्यमन्त्रीको निर्देशन। चुनाव लड्न मन्त्री मेयरदेखि वडा सदस्यसम्मका 36 जनाद्वारा राजीनामा।
सामाजिक सञ्जालको सदुपयोगलाई कायम राख्ने र दुरुपयोगलाई निगरानी बढाउने सुरक्षा समितिको निर्णय। एक महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 31,000 भन्दा धेरै। शुक्रबारदेखि वर्षासहित चिसो बढ्न सक्ने मौसमविदको अनुमान।
र विदेश खबरमा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या गर्नेलाई आजीवन कारावासको सजाय। खेल खबरमा सापी 19 महिला फुटबल टोलीको घोषणा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601। अब मूल खबर विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हिजो लुम्बिनी प्रदेशभरबाट झण्डै 600 जनाको उम्मेदवारी दर्ता भएको छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लाका निर्वाचन क्षेत्रबाट विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी 579 जनाले उम्मेदवारी दर्ता गराएको प्रदेश निर्वाचन कार्यालय दाङले जानकारी दिएको छ, जसमा 205 जना स्वतन्त्रबाट उम्मेदवारी दर्ता भएको छ। निर्वाचन कार्यालयका अनुसार सबैभन्दा धेरै रूपन्देहीमा मनोनयन दर्ता गराएका छन् भने सबैभन्दा कम रोल्पा र पूर्वी रुकुममा रहेको पाइएको छ। रूपन्देहीमा विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी 157 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा विभिन्न राजनैतिक दलबाट 94 जना र स्वतन्त्रबाट 63 जनाले मनोनयन दर्ता गराएका हुन्। यसैगरी कपिलवस्तुबाट 98 जना मध्ये 49 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। यसैगरी गुल्मीमा 43 जना, पाल्पामा 30 जना, अर्घाखाँचीमा 15 जना, पूर्वी रुकुम र रोल्पामा 12-12 जना, प्युठानमा 14 जना, दाङमा 63 जना, बाँकेमा 50 जना, बर्दियामा 40 जना र पश्चिम नवलपरासीमा 56 जनाको उम्मेदवारी परेको छ। प्रदेशभरका सबै जिल्लामा उम्मेदवारी दर्ता भएको तथ्याङ्क अनुसार महिलाबाट 56 जनाले उम्मेद्वार दिएका छन्, जसमा दाङ, गुल्मी, बाँके, बर्दिया र पश्चिम नवलपरासीमा 5-5 जना महिलाले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी पाल्पामा 2, अर्घाखाँचीमा 1, रूपन्देहीमा 21 जना, कपिलवस्तुमा 4, पूर्वी रुकुममा 2 र प्युठानमा 1 जना महिलाले मनोनयन दर्ता गराएको पाइएको छ।
यसैबीच लुम्बिनी प्रदेशमा आधा दर्जन भन्दा बढी नेताहरू अन्तिम समयमा दल परिवर्तन गरेर चुनावी मैदानमा होमिएका छन्। कांग्रेस, एमाले, नेकपा, रासोपा लगायत दलका नेताहरू दल परिवर्तन गरी उम्मेद्वार बनेका हुन्। रूपन्देही क्षेत्र नम्बर 1 मा नेता प्रमोद यादवले कांग्रेसबाट टिकट नपाएपछि मनोनयन दर्ता गर्नुभन्दा करिब 12 घण्टा अघि एमाले प्रवेश गरी उम्मेदवारी दर्ता गराउनु भएको छ। यादवले 2074 सालमा कांग्रेसबाट सोही निर्वाचन क्षेत्रमा जित्नु भएको थियो। यस्तै पूर्व राज्यमन्त्री ओमप्रकाश यादवले पनि पार्टी परिवर्तन गरी रूपन्देही क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालबाट रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचित हुनुभएको थियो। कांग्रेसका वीरेन्द्र कनोडिया एमाले प्रवेश गरेको भोलिपल्टै टिकट लिएर कपिल वस्तु क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्नुभएको छ। सोही क्षेत्रमा राप्रपाबाट रासोपा प्रवेश गर्नुभएका प्रकाश रजौरिया पनि उम्मेद्वार बन्नुभएको छ। कपिलवस्तु क्षेत्र नम्बर 2 पनि रोचक देखिएको छ। एमाले छाडेका पूर्व मन्त्री ब्रिजेश गुप्ता नेकपाबाट उम्मेद्वार बन्नुभएको छ। गुप्ताले केही हप्ता अघि मात्रै एमाले केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। सोही क्षेत्रमा कांग्रेस महाधिवेशन प्रतिनिधि तथा यसअघि प्रदेशसभा कांग्रेसबाट उम्मेद्वार बनेका विक्रमसिंह थापा पनि अन्तिम समयमा रासोपाबाट उम्मेद्वार बन्नुभएको छ। नेपाल प्रहरीका पूर्व एसएसपी समेत रहनुभएका थापा पार्टीले टिकट नदिएपछि मनोनयन दर्ता हुनुभन्दा 2 दिन अघि मात्रै रासोपा प्रवेश गर्नुभएको थियो। यसैगरी नवलपरासी 1 मा नेपाली कांग्रेसका नेता विनोद चौधरीले टिकट पाएपछि कांग्रेस प्रदेश महामन्त्री छाडेका बर्दघाट निवासी विक्रम खनाल रासोपाबाट उम्मेद्वार बन्नुभएको छ। यसैगरी बाँके 2 मा अशोक राई नेतृत्वको जसपाका महासचिव तथा पूर्व मन्त्री मोहम्मद इस्त्याक राईले एमालेबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। राई 2079 को प्रतिनिधि सभा निर्वाचनमा उक्त क्षेत्रबाट उम्मेद्वार हुँदा राप्रपाका नेता डाक्टर धौल शमशेर राणासँग पराजित हुनुभएको थियो। बाँकेबाट पटक पटक निर्वाचित भई मन्त्री समेत बन्नुभएका राईले अन्तिम समयमा एमालेबाट टिकट लिएपछि पार्टीभित्रै असन्तुष्टि देखिएको पाइएको छ।
जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि तयारी तीव्र पारिएको बताउनु भएको छ। आज पत्रकार सम्मेलनको आयोजना गरी यसबारे जानकारी गराउँदै एसपी श्रेष्ठले मतदान स्थलको अनुगमनदेखि म्यादी प्रहरी भर्ना प्रक्रिया समेत अगाडि बढाएको जानकारी दिनुभयो।
एकीकृत सुरक्षा योजना बमोजिम हामी परिचालित भइसकेका छौँ, जसमा चाहिँ अब उम्मेदवारहरूको सुरक्षा, उम्मेदवारहरूको कार्यक्रम लगायत विभिन्न काममा हामी प्रहरीहरू एकदम शारीरिक रूपमा, मानसिक रूपमा हामी तयार भएर सुरक्षालाई हामी खटिसकेका छौँ र तालुका अधिकारी निर्देशअनुसार हामी खटिसकेका छौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयले एकीकृत सुरक्षा योजना बमोजिम अब हामी विभिन्न ठाउँमा मतदानको पूर्वको अवस्थामा, मतदान हुने दिनको अवस्थामा र मतदान पश्चात हुने गणना भए, जुलुसका र्यालीहरू भए, साथै यो मतदानलाई सम्पन्न गर्न लागि हामी निर्वाचन सुरक्षा प्रहरी पनि अहिले भर्ना छनौट अहिले भइसक्यो, आवेदन लिइसक्यौँ। भर्ना छनौटको क्रममै आज हामी अहिले छौँ र 8 गते उहाँहरूको लिखित परीक्षा हुन्छ। लिखित परीक्षा भइसक्यो, अन्तर्वार्ता भइसक्यो, फाइनल रिजल्ट प्रकाशित भइसकेपछि उहाँलाई हामीले पाठ्यक्रम तालुकाबाट पठाएको निर्देशन बमोजिम उहाँलाई तालिम गराउँछौँ। जिल्लामा चाहिँ 2415 जना निर्वाचन प्रहरी खटिनुहुन्छ, जसमध्ये 33% महिलाहरू हुनुहुन्छ। यसमा हामी म तपाईँलाई जानकारी गराउन चाहेँ। यसमा चाहिँ हामी अब मतदान केन्द्रहरू चाहिँ अनुगमन कति भइसक्यो, बाँकी भएको ठाउँमा हामी मतदान केन्द्रहरू अनुगमन गर्दैछौँ।
यसैबीच सरकारले निर्वाचनका दौरानमा सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने दुरुपयोगका घटना रोक्न निगरानी बढाउने भएको छ। आसन्न निर्वाचन केन्द्रित सुरक्षा रणनैतिक अङ्गको क्रममा लिँदै गैरकानूनी काम भएको पाइए कडाइका साथ कारवाही गर्ने निर्णय समेत गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा आज बसेको केन्द्रीय सुरक्षा समितिको नियमित बैठकले सुरक्षा अधिकारीहरूले निर्वाचनको अवधिभर सामाजिक सञ्जालको दुरुपयोग निकै बढ्न सक्ने तथ्याङ्कहरू आइरहेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री अर्यालले अध्यक्षता गरेको बैठकमा गृह र रक्षा सचिवका साथै चारवटै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। बैठकमा आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी केन्द्रीय सुरक्षा समितिबाट यसअघि नै पारित भई कार्यान्वयनमा रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 बमोजिम जिम्मेवार निकायहरूले सम्पादन गरिरहेका कार्यहरू, जनशक्ति परिचालन तथा बन्दोबस्तीको योजनाका बारेमा समीक्षा भएको छ। बैठकमा निर्वाचन सुरक्षा योजना सम्बन्धमा चारवटै सुरक्षा निकायले गरेका तयारी सम्बन्धमा बैठकमा ब्रिफिङ समेत भएको थियो। बैठकमा सुरक्षा अवस्था र सुरक्षा चुनौतीबारे पनि विश्लेषण गरिएको छ।
यसैबीच आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न बहालवाला मन्त्रीदेखि विभिन्न दलका जनप्रतिनिधिहरूले राजीनामा दिएका छन्। निर्वाचन आयोगको आचार संहिता तथा संवैधानिक व्यवस्था अनुसार लाभको पदमा रहेका व्यक्तिले उम्मेद्वारी दर्ता गर्नुअघि राजीनामा दिनुपर्ने प्रावधानका कारण 37 जना जनप्रतिनिधिले आफ्नो पदबाट राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा 4 जना संघीय मन्त्री, 3 जना राष्ट्रिय सभा सदस्य, 14 जना प्रदेशसभा सदस्य र 14 जना स्थानीय तहका जनप्रतिनिधि छन्। 6 महिना कार्यकाल भएको सरकारमा चुनावी प्रयोजनका लागि मात्रै आएका 4 जना मन्त्रीले चुनाव लड्नकै लागि 2 महिना अगावै राजीनामा दिएका छन्। यसैगरी फागुन 20 गतेदेखि कार्यकाल सकिँदै गरेका 3 जना राष्ट्रिय सभा सदस्यले पनि राजीनामा दिएका छन्। त्यसमध्ये 2 जना उम्मेद्वार बनिसकेका छन्। यसैगरी प्रदेश तहमा प्रत्यक्ष रूपमा निर्वाचित 14 जना सांसदले राजीनामा दिएका छन्। त्यसबाहेक 13 जना उम्मेद्वार बनेका छन्। एकजनाले भने टिकट नपाएको पाइएको छ। राजीनामा दिए पनि टिकट नपाएको पाइएको हो। प्रदेश सभातर्फ बागमती प्रदेशबाट सबैभन्दा धेरै 6 जनाले राजीनामा दिएका छन् भने मधेस प्रदेशबाट 4, लुम्बिनी प्रदेशबाट 4 र सुदूरपश्चिम प्रदेशबाट 1 जनाले राजीनामा दिएको बताइएको छ।
दाङको राप्ती गाउँपालिकाले फोहोर मैला संकलन तथा व्यवस्थापन कार्य पुनः सुरु गरेको छ। गाउँपालिकाले आज एक सूचना जारी गर्दै माघ 8 गतेदेखि फोहोर संकलन कार्य नियमित रूपमा सञ्चालन हुने जनाएको हो। गाउँपालिकाका अनुसार अब घर घरबाटै निस्कने फोहोर स्रोतमै वर्गीकरण गरिएको अवस्थामा मात्रै संकलन गरिने भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले सुत्केरी पशुका लागि पोषण किट वितरण गरेको छ। सुत्केरी अवस्थामा रहेका पशुहरूको स्वास्थ्य सुधार र उत्पादन क्षमता वृद्धि गर्ने उद्देश्यले पोषण किट वितरण गरिएको हो। सो अवसरमा बोल्दै नगर प्रमुख टीकाराम खड्काले मानिसलाई सुत्केरी भत्ता वितरण गरे झैं पशुलाई पनि पोषण किट वितरण गरिएको बताउनुभयो। पैसा दिँदा पशुको आहारामै खर्च नहुन सक्ने भएकाले पोषण किट नै वितरण गरिएको उहाँले बताउनु भएको छ। नगरपालिकाले पशुपालक किसानका लागि एउटा महत्वपूर्ण कार्यक्रमको सुरुवात गरेको समेत उहाँले बताउनुभयो। आगामी दिनमा यसलाई अझै विस्तार गर्दै लैजाने उहाँको भनाइ छ। पशुपालनलाई व्यावसायिक र लाभदायक बनाउन स्थानीय सरकार प्रतिबद्ध रहेको समेत उहाँले बताउनु भएको छ। यसैगरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेले सुत्केरी अवस्थामा उचित पोषण नपाउँदा पशु तथा बाछा बाछीको स्वास्थ्य अवस्थामा नकारात्मक असर पर्न सक्ने भएकाले यस प्रकारका कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। किसानको मागको आधारमा अझै पनि यसमा बजेट थप गर्दै लैजान सक्ने उहाँले बताउनुभयो। किसानहरूले उपमहानगरपालिकाले गरेको सहयोगले पशु स्वास्थ्य सुधारमा मद्दत पुग्ने विश्वास गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तर हुनुपर्नेमा माग गरेका छन्। तुलसीपुर उपमहानगरपालिकाका पशु सेवा शाखा प्रमुख डाक्टर मनोज ओलीले पशु सेवा शाखाको आयोजनामा आज एक कार्यक्रमका बीच सुत्केरी गाई भैँसी पालक 60 जना किसानलाई पोषण किट वितरण गरेको जानकारी दिनुभएको छ। पोषण किटमा सुत्केरी पशुका लागि आवश्यक पोषण तत्त्वयुक्त दाना समेत समावेश गरिएको उहाँले बताउनुभयो।
तुलसीपुर महानगरपालिकाभित्रका 60 जना कृषकहरूलाई निःशुल्क पशु सुत्केरी किटहरू वितरण गरेका छौँ। यसमा सुत्केरी पोषण किट बापत एकजना कृषकले 50 केजी दाना, 2 केजी खनिज मिश्रण, 500 ml liver tonic र आन्तरिक परजीवीको विरुद्धमा चाहिने औषधि उहाँहरूले निःशुल्क प्राप्त गर्नुभएको छ भने यसमा सहभागी हुनको लागि कृषकहरूले आफ्नो गाई अथवा भैँसी ब्याएको 14 दिनभित्रमा पशु सेवा शाखामा उहाँहरूले सम्पर्क गर्नुपर्छ। त्यस पश्चात हाम्रो पशु सेवा शाखा कर्मचारीहरूले त्यो भेरिफिकेसन गरेर एउटा कागज दिनुहुन्छ। त्यो कागज लिएर वडामा सिफारिस लिएर जाने र पशु सेवा शाखामा सम्पर्क गर्न आउँदा आएर फर्किँदा चाहिँ किसानहरूले चाहिँ माथि उल्लेखित सुत्केरी पोषण किट चाहिँ उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भने यसमा सम्पर्क गर्नको लागि उहाँहरूले पशु सेवा शाखाको 082 523 299मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ब्याएको 14 दिनभित्र जसले सम्पर्क गर्नुभएको छ उहाँहरूलाई आज बोलाएर हामी वितरण गर्छौँ। अब एकमुष्ट हुँदैन, हुन चाहिँ हामीसँग 168 जना सम्पर्कमा आइसक्नु भएको छ। सबैलाई एकै दिन बोलाएर वितरण गर्दा चाहिँ अलिकति व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर आज हामीले 60 जना कृषकहरूलाई बोलाएका थियौँ। अब किसानहरू हाम्रो सम्पर्कमा आउँदै गर्नुहुन्छ, उहाँहरूलाई हामी बोलाउँछौँ, उहाँहरू सिफारिस लिएर आउँदा फर्किँदै जाँदाखेरि यो आफै लगेर जान पाउनुहुन्छ।
यसको उद्देश्य के हो खास?
मुख्य उद्देश्य भनेको गाई भैँसीको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने एउटा, दोस्रो भनेको जुन यो अलिकति पोषणको कमीले गर्दा आन्तरिक परजीवीको कारणले गर्दा गाई भैँसीमा विभिन्न खालका प्रजनन सम्बन्धी जुन समस्याहरू देखिरहन्छन् त्यसलाई पनि कम गर्ने चाहिँ यसको मुख्य उद्देश्य हो भने सँगसँगै किसानलाई प्रोत्साहन गर्ने, लागत उत्पादन घटाउनमा चाहिँ सहयोग गर्ने चाहिँ यसको मुख्य उद्देश्य।
खुवाउने तरिका होला नि, कसरी खुवाउने?
यो खुवाउनलाई सामान्यतया 3 देखि 4 केजी चाहिँ एउटा औसतमा एउटा गाई भैँसीलाई उसलाई नर्मल मेन्टेनेन्सको लागि चाहिने दानाको मात्रा भयो भने त्यस पश्चात चाहिँ उसलाई प्रत्येक 2 लिटर दुध उत्पादन गरे बापत उसलाई 1 केजी थप हामीले दाना दिनुपर्छ। 4 लिटर दुध दिन्छ भने 2 केजी थप दाना, 3 केजीमा प्लस 2 गरेर 5 केजी दिने। यसरी हामीले प्रत्येक 2 लिटर बराबर 1 केजी थप दाना चाहिँ खुवाउनै गर्नुपर्छ भने जुकाको औषधि आवश्यक मात्रामा हामीले 3वटा गोली दिएर पठाएका छौँ। त्यसै गरी लिभर टनिक दिएका छौँ, जसलाई चाहिँ किसानहरूले 250 ml दिनको एक पटक खुवाउनुहुन्छ एक हप्ता 10 दिनसम्म भने खनिज मिश्रणहरूलाई चाहिँ उहाँहरूले 50 देखि 60 ग्रामको बिचमा दिनको एक पटक उहाँले 10 दिन 15 दिन 20 दिनसम्म खुवाउन सक्नुहुन्छ। हामीले दिएको
एउटा किसानलाई एउटा बोरा मात्रै हो?
एउटा किसानलाई एक बोरा 50 केजीको दाना, 2 केजी खनिज मिश्रण, 500 ml liver tonic र आन्तरिक परजीवीको औषधि।
त्यो खुवाएपछि एउटा सुत्केरी पशुलाई चाहिँ त्यसको पोषणको मात्रा पुरा हुन्छ कि अरू थप खुवाउनु पर्छ?
यो हामीले यो खासमा किसानहरूलाई उहाँहरूलाई इनिसिएट गर्नलाई, मोटिभेट गर्नलाई हामीले यति गरेको, यो सबै होइन, तर सुरुवात यसो खुवाउनु पर्दो रहेछ, उसलाई सन्तुलित आहारको आवश्यकता पर्दो रहेछ भन्ने चाहिँ यसले चाहिँ किसानहरूलाई केही चेत जगाउँछ। फलस्वरूप उहाँहरूको उत्पादनमा केही न केही टेवा पुर्याउने हाम्रो उद्देश्य।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेशमा मन्त्रालयगत अर्धवार्षिक समीक्षा सुरु भएको छ। मुख्यमन्त्री यामलाल कँडेलको उपस्थितिमा मन्त्रालयगत रूपमा समीक्षा सुरु गरिएको हो। आज जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयमा भएको समीक्षा बैठकमा मुख्यमन्त्री कँडेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देखाएर काममा ढिलासुस्ती गर्ने र पन्छिने काम नगर्न मन्त्री तथा कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। निर्वाचन आचार संहिताले नियमित काम गर्न नरोक्ने उहाँको भनाइ छ। निर्वाचन यसैगरी मुख्यमन्त्री कँडेलले कामको गति सुस्त भएको भन्दै मन्त्री र कर्मचारीहरूसँग असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। मन्त्रालय अन्तर्गतका कामहरूको कार्यतालिका निर्माण भए पनि सोही अनुसार काम नभएको उहाँले बताउनु भएको छ।
वैदेशिक रोजगारीमा एक महिनामा 31,000 भन्दा बढी नेपाली गएका छन्। पुस महिनामा 31,750 जना नेपाली वैदेशिक रोजगारीका लागि विभिन्न देशमा गएको पाइएको छ। मंसिर महिनाको तुलनामा पुसमा 2,132 जना बढी श्रमिक वैदेशिक रोजगारीमा गएका हुन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्दा 27,530 जना पुरुष र 4,220 जना महिला वैदेशिक रोजगारीमा गएका छन्। सोही अवधिमा 30,809 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। पुसमा म्यानपावर मार्फत 11 देशमा मात्रै श्रमिकहरू गएका छन् भने व्यक्तिगत श्रम स्वीकृति मार्फत 90वटा देशमा नेपाली श्रमिक गएका छन्। सबैभन्दा धेरै वैदेशिक रोजगारीका लागि जाने देश अहिले साउदी अरबिया बनेको छ। साउदीमा 7,222 जना श्रमिक गएको पाइएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले चुनाव लोकतन्त्र पुनर्स्थापना गर्ने माध्यम भएको बताउनु भएको छ। उहाँले निर्वाचनका माध्यमबाट लोकतन्त्रलाई पुनर्स्थापना गर्ने दिशामा अघि बढाउन महत्वपूर्ण हुने पनि बताउनु भएको हो। अहिलेको चुनाव राष्ट्रिय राजनीतिमा सामान्य चुनाव नभएको भन्दै उहाँले लोकतन्त्र पुनर्स्थापना गर्ने जनमत संग्रह भएको समेत बताउनु भएको छ। उहाँले नेपाललाई भू राजनीतिक द्वन्द्वको क्रीडा स्थल बनाउने प्रयास भएको उल्लेख गर्दै उहाँले देशलाई अस्थिरतातर्फ लैजाने षड्यन्त्र भएको बताउनुभयो।
मुलुक लोकतान्त्रिक अग्रगमन भन्दा प्रतिगमनतर्फ अघि बढेकाले त्यसलाई रोक्न जनताको फैसला आवश्यक रहेको समेत उहाँको भनाइ छ।
मौसमविदहरूले पर्सि शुक्रबारदेखि वर्षासहित चिसो बढ्न सक्ने सम्भावना रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक समेत रहेका विनोद पोखरेलका अनुसार पश्चिमी नेपालका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको छ। मौसमविद उज्जवल उपाध्यायले पनि सामाजिक सञ्जालमा लेख्दै अहिले भूमध्य सागरमा भइरहेको हलचलका कारण शुक्रबार सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा वर्षा हुन सक्ने बताउनुभयो। उहाँका अनुसार वर्षा गराउने प्रणाली गण्डकीसम्म पनि पुग्न सक्छ भने बागमतीमा सामान्य प्रभाव पर्नेछ। वर्षा र हिमपातले विपदको सम्भावना नरहे पनि चिसोबाट भने जोगिन सुझाव दिनुभएको छ। यसैगरी जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले शुक्रबारदेखि आइतबारसम्म पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम, लुम्बिनी, कर्णाली हुँदै पूर्वी भागसम्म पनि हिउँदे वर्षा र हिमाली क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको उल्लेख गर्नुभएको छ। तराईमा वर्षाको सम्भावना नरहेको तर प्रणालीको बादलका कारण हुस्सु हट्ने पनि बताइएको छ। मौसम पूर्वानुमान महाशाखाले निकालेको 3 दिनको मौसम पूर्वानुमानमा पनि शुक्रबार दिउँसो सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना छ। यसपालि हिउँदमा अझै पानी पर्न सकेको छैन। वर्षा गराउने प्रणाली आए पनि मध्य र पूर्वी नेपालमा भने खासै धेरै वर्षाको सम्भावना छैन। शुक्रबारदेखि केही दिन चिसो बढ्ने तर त्यसपछि घाम लागेर न्याना दिन आउन सक्ने मौसमविदले बताएका छन्।
मूल खबरमा अब केही संक्षेप खबर। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने भएको छ।
नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतासँग भोट माग्नका लागि आफूहरूले झुटको सहारा लिनु नपर्ने बताउनु भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी सम्पत्ति आर्जन मुद्दाका सरकारी साक्षी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको मुद्दामा सरकारी साक्षीको रूपमा पेश भएका व्यक्ति विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो।
चुनावका बेला 10 दिनमै पेट्रोल डिजल सहित पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्न सक्ने सरकारी अधिकारीहरूले बताएका छन्।
फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फका उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता सकिएसँगै दलहरू घोषणापत्र तयारीमा व्यस्त भएका छन्।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशीले धुलो धुवाँ, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षणका विषय, वर्कसपका विषयमा ध्यान केन्द्रित गर्न नगर प्रहरीलाई निर्देशन दिनुभएको छ।
सुनको भाव लगातार बढ्न थालेपछि व्यापारीहरूले पुराना गहना किन्न छाडेका छन्। आज पनि एकै दिन तोलामा 10,400 रुपियाँले बढेर सुनको भाव 2,95,100 रुपियाँ पुगेको छ।
निर्माणाधीन कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइनको काम अन्तिम चरणमा पुगेको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या गर्ने व्यक्तिलाई अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। सन् 2022मा नारा शहरमा एक र्यालीमा पूर्व प्रधानमन्त्रीको गोली हानी हत्या गरेको 3.5 वर्षपछि नारा शहरको अदालतले 45 वर्षीय तेत्सुया यामागामीलाई सजाय सुनाएको समाचार संस्था एएफपीले जनाएको छ। यामागामीले 2022को जुलाईमा चुनावी अभियानका क्रममा भाषण दिइरहनुभएका जापानका सबैभन्दा लामो समय सेवा गरेका प्रधानमन्त्री आबेमाथि गोली प्रहार गरेका थिए।
र मूल खबरको अन्तमा खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले पोखरामा हुने साफ 19 वर्ष मुनिको महिला च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टोली घोषणा गरेको छ। यही माघ 17 गतेदेखि 24 गतेसम्म पोखरा रंगशालामा हुने च्याम्पियनसिपका लागि एन्फाले 23 सदस्यीय नेपाली टोलीको अन्तरिम नामावली घोषणा गरेको हो। टोलीमा अलिजा विक, अनिता राणा मगर, आशिका कार्की, माया मास्के, मिनामाया श्रेष्ठ, वर्षा कंवर, वर्षा ओली, भूमिका बुढाथोकी, ज्ञानसु डोल्मो लो, झरना डुम्राकोटी, जुना तामाङ, कृतिसा तामाङ, निर्मला आचार्य र प्रजिता राई लगायत रहेको बताइएको छ।
सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशका 12वटै जिल्लामा झन्डै 600 जनाको उम्मेद्वारी दर्ता, महिला उम्मेद्वारको संख्या 56 जना। दाङको तुलसीपुरमा सुत्केरी पशुका लागि पोषण किट वितरण।
कर्णाली प्रदेशमा अर्धवार्षिक समीक्षा सुरु। निर्वाचनलाई देखाएर कामबाट नपन्छिन मुख्यमन्त्रीको निर्देशन। चुनाव लड्न मन्त्री, मेयरदेखि वडा सदस्यसम्मका 36 जनाद्वारा राजीनामा।
सामाजिक सञ्जालको दुरुपयोगका बारेमा निगरानी बढाउने सुरक्षा समितिको निर्णय। एक महिनामै वैदेशिक रोजगारीमा जानेको संख्या 31,000 नाग्यो। शुक्रबारदेखि वर्षासहित चिसो बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाई।
र विदेश खबरमा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या गर्नेलाई आजीवन कारावासको सजाय। खेल खबरमा साफ 19 महिला फुटबल टोलीको घोषणा।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन, रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।